है, इङ्ग्लिसमा बुझ्नुहुन्छ होला, माइग्रेसन भन्छ है। माइग्रेसनको खास चाहिँ आप्रवासन भन्छ होइन। खास बुझ्दाखेरि चाहिँ आफ्नो देश छोडेर विदेश जाने होइन, विभिन्न कारणले गर्दा है, विभिन्न कारणले गर्दाखेरि चाहिँ आफ्नो ठाउँ छोडेर जानु पर्यो भने चाहिँ आप्रवासन भन्छौँ होइन। र नेपालबाट विशेष गरी चाहिँ धेरै आप्रवासन चाहिँ के कारणले भइरहेको छ होला? तपाईँहरूलाई सोधेँ ल, नेपालबाट सबभन्दा धेरै आप्रवासन चाहिँ के कारणले भइरहेको छ होला? हो, रोजगारको खोजीमा धेरैजना चाहिँ नेपालबाट बाहिर जानुभएको छ, त्यसलाई हामी वैदेशिक रोजगार भन्छौँ होइन। हो, हामीले चाहिँ विशेष गरी यो आप्रवासनमा पनि वैदेशिक रोजगारमा जानुभएको मान्छेहरूलाई के के कानुनी अप्ठ्यारोहरू छन्, कतिजना उहाँ अप्ठ्यारोमा पर्नु भएको छ भन्ने विषयमा चाहिँ हामीले काम गर्छौँ, कानुनी सहायता पनि गर्छौँ, उहाँहरूको साक्षरता बढाउने काम पनि गर्छौँ र यसरी स्कुल र कम्युनिटीमा गएर, समुदायमा गएर चाहिँ यो विषयको बारेमा छलफल पनि गर्छौँ। धेरै ट्रेन्ड चाहिँ युरोप जाने, अब उता धेरै भयो, दुःख पनि छ खाडीमा, अब युरोप भनेपछि त अलिकति मान्छेको दिमागमा के छ भने एकदमै राम्रो, ओहो त्यहाँ त एकदम गजब हुन्छ है, अनि युरोप जाने ट्रेन्ड चाहिँ भएको छ। र त्यहाँ पनि समस्या देखेको कारणले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो यो संस्थाले चाहिँ यो चाहिँ युरोपमा पनि क्रोएसिया भन्ने देश थाहा छ नि होइन? थाहा छ है, फुटबल हेर्नुहुन्छ होला, फुटबलमा आउँछ नि क्रोएसिया भन्ने देश है। हो, क्रोएसिया भन्ने देशमा चाहिँ हामीले एउटा त्यहाँको एउटा त्यहाँ पनि एउटा अफिससँग समन्वय गरेर हाम्रो त्यहाँ एउटा हेल्प डेस्क पनि छ र युरोपमा बिचल्ली पर्नु भएको मान्छेहरूलाई चाहिँ हामीले सहायता यसरी कानुनी परामर्श के के कारणले अप्ठ्यारो परेको छ त्यो पनि गर्छौँ। र अब यति भने हाम्रो संस्थाको बारेमा होइन। अब थोरै हाम्रो यस कार्यक्रमलाई चाहिँ सहयोग गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, नाम देख हेर्नु त के छ नाम? IOM होइन। यो चाहिँ सर्ट फर्म हो, फुल फर्म चाहिँ यसको इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन भन्छ। यो चाहिँ युएन थाहा छ नि सबैजनालाई? थाहा छ है। युएन अन्तर्गतको एउटा संस्था हो IOM। यसले चाहिँ यो संसारको 170 वटा भन्दा बढी देशमा चाहिँ यसरी नै आप्रवासन सम्बन्धी, आप्रवासन भनेको चाहिँ वैदेशिक रोजगार त एउटा मात्रै भयो, अरू चाहिँ कोही चाहिँ आफ्नो देशै छोडेर शरणार्थी भएर भाग्नु परेछ होइन, अरू देशमा शरण लिनु परेछ उहाँहरूको लागि। अनि विपदको कारणले गर्दाखेरि कसैले आफ्नो अब बाढी पहिरो आइदियो, अब त्यो पुरै गाउँै बगायो, ठाउँ छोडेर अन्त जानु परेछ। यस्तो यस्तो विभिन्न आप्रवासनको क्षेत्रहरूमा चाहिँ IOM भन्ने संस्थाले काम गरेको छ। र अस्ति भर्खरै एउटा कार्यक्रम भएको थियो हाम्रो मिथिला नगरपालिकामा, त्यहाँ चाहिँ हाम्रो यो IOM को सर एकजना आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने यसै वर्ष मात्रै, गएको वर्ष मात्रै 200 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ युरोपबाट चाहिँ उहाँले रेस्क्यु गरेर लिएर आउनुभयो अरे, आफ्नो पैसा हालेर होइन, अप्ठ्यारोमा परेर बिचल्ली परिरहेको मान्छेहरू। सोच्नु त 200 जना है हो नि। उहाँहरू चाहिँ कस्तो युवा हुनुहुन्छ होइन, मलाई थाहा छ सबै कुरा, म त ठगिन्न होला, पढाइ लेखाएको छु, ब्याचलर्स पढ्नु भएको होइन, राम्रो राम्रो कलेजहरूमा पढ्नु भएको युवाहरूलाई चाहिँ उहाँहरूले अप्ठ्यारो परेर हेर्नु त, ठगिने भनेको कस्तो मान्छे पनि ठगिँदो रहेछ, गाउँघरको मान्छे मात्रै ठगिन्छ त भनेको अक्षर नचिनेको अलि साधारण लेखपढ गरेको मान्छे मात्रै ठगिने होइन रहेछ नि त है। त्यही भएर यो कुरामा चाहिँ सचेत हुनुपर्छ भनेर चाहिँ यो IOM भन्ने संस्था र हामी मिलेर चाहिँ यसरी स्कुलहरूमा चाहिँ र समुदायमा गएर गर्छौँ। र अब हामी स्कुलमा आउनुको कारण चाहिँ के होला, अलिकति छोटो यसमा भन्छ अनि म सरलाई माइक ह्यान्ड ओभर गर्छु। स्कुलमा आउनुको कारण चाहिँ के होला, हामी किन आयौँ होला स्कुलमा जस्तो लाग्छ? हामी कुन जेनेरेसनको मान्छे हो तपाईँहरू? हो, यत्रो देशमा व्यवस्था अवस्था परिवर्तन गर्न सक्ने, राजनीतिक उथलपुथल ल्याउन सक्ने, अब त उस्तै पऱ्यो भने प्रधानमन्त्री नै हुने जस्तो छ नि त होइन? हो है, हो, यत्रो यत्रो चेन्जेसहरू ल्याउन सक्ने यो शक्तिले चाहिँ यो वैदेशिक रोजगारमा भएको व्यथिति हामीले फाल्न सक्छौँ कि सक्दैनौँ होला? हो, आफ्नो ठाउँबाट आज यहाँ सरहरूले भन्नुभएको कुराहरू चाहिँ पक्कै पनि आफ्नो घर परिवार र समुदायमा फैलाउनुहुन्छ होला र अरूलाई त रोक्नु नै हुन्छ, व्यथितिको बारेमा बुझेर जाऊ त भन्नु नै हुन्छ। आफू पनि भोलि ल अब म पनि विदेश चाहिँ जाने हो भने जस्तो सोच छ होला पक्कै कतिजनाको है। है हो, यदि अब तपाईँहरू जाने सोचमा हुनुहुन्छ भने फेरि हामी यहाँ विदेश जानु भन्न आएको चाहिँ होइन है, फेरि विदेश जानु भन्न नै आएको होइन, विदेश नजानु भन्न आएको नै होइन। जानु पर्यो भने सुरक्षित भएर जानु, बुझेर जानु है, यति मात्र कुरा हो। त्यही भएर यो दुईटा उद्देश्यको कारणले चाहिँ हामी चाहिँ यो स्कुलहरूमा चाहिँ तपाईँहरूलाई भन्यो भने चाहिँ तपाईँहरूले पक्कै पनि समुदायमा फैलाउनुहुन्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएको छौँ। आशा छ यो 1 घन्टा 1.5 घन्टा जतिको बसाइ चाहिँ एकदम उपलब्धिमूलक हुन्छ होला पक्कै पनि भन्दै अब म यो अगाडिको सेसन चलाउन चाहिँ हाम्रो अधिवक्ता निर्मल कुमार उप्रेती सर हुनुहुन्छ, उहाँलाई माइक ह्यान्डओभर गर्छु। धन्यवाद।
कार्यक्रमको विषयमा देखिसक्नु भएको छ, माइग्रेसन स्कुल हो। स्कुलमा आएको भएर यो माइग्रेसन सम्बन्धी विषयमा छलफल गर्न स्कुलमा आएका छौँ, त्यसकारण पनि यो माइग्रेसन स्कुल हो होइन। र हामीले पब्लिक स्कुलहरू ल्याएका छौँ किनभने धेरै जसो जानेहरू वैदेशिक रोजगारमा जानेहरू पनि पब्लिक स्कुलबाट हुनुहुँदो रहेछ भन्ने कुरा केही तथ्याङ्कहरूले देखाएको छ। मैले यति भनेपछि अब हामी छलफल गर्दै जान्छौँ। हेर्नुहोस्, छेउछेउमा फोटो पनि टाँसेका छौँ, अहिले भिडियो पनि हेऱ्यौँ। अहिले भिडियोको बारेमा अहिले हामीले छलफल गर्दाखेरि त्यो कुरा म जोड्छु, हामीले किन भिडियोको बारेमा कुरा गरेका थियौँ भनेर, किन देखाएको थियौँ भनेर। पछाडि सुन्नु भएको छ है? सुन्नु भएको छ। ल, अब सबैभन्दा पहिला चाहिँ अब मलाई सोध्नु मन लागेको कुरा, तपाईँहरूको घरबाट होइन, आफ्नै घरबाट कसको कसको घरबाट वैदेशिक रोजगारमा जानु भएको छ उहाँहरूले हात उठाउनुहोस् त। कसको कसकोबाट? घरको बुवा आमा, अब दाई काका को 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 हुन सक्दैन, आफ्नै घरैबाट है, घरबाट उठाउनु। ल, अब राख्नु, अब राख्नु। अब म सोध्छु, घरको मान्छे त हामीले हात उठायौँ, अब तपाईँहरू त अहिले जाने बेला भएको छैन, किनभने 18 वर्ष नभइकन त विदेश जानै पाइँदैन होइन। 18 वर्ष नभए पासपोर्टै के अरे पासपोर्ट बनाउनु त बन्छ, तर 18 वर्ष नभइकन बालबालिका विदेश जान पाइँदैन है। त्यसकारण चाहिँ तपाईँहरू जाने कुरै छैन अहिले। अब घरको परिवार, अब सँगसँगै आफन्त पनि जोड्नुहोस् अनि घरको मान्छे पनि जोड्नुहोस्। आफन्त बुझ्नुहुन्छ, रिलेटिभ्सहरू के, रिलेटिभ्स पनि जोड्नुहोस्, आफन्त पनि जोड्नुहोस्। कतिजनाको घरबाट वैदेशिक रोजगारमा जानुभएको छ हात उठाउनुहोस् त, दुइटै जोडेर आफन्त पनि जोड्न पाइयो, आफन्त पनि घरको मान्छे पनि। उठाउनु न हात, उठाउनुलाई जानु भएको छैन परेन। ल लगभग, ल राख्नुहोस्, लगभग 90% भन्दा बढीको छ है। एकजना दुईजना भाइहरूले मात्रै उठा देखिनँ मैले, अरू सबैले उठा देखेँ। भनेपछि त्यो धेरै नै 95% भन्दा बढीको चाहिँ छ है। हो, त्यही भएर चाहिँ हामीले यो विषयमा छलफल गर्न आएका हौँ। हेर्नुहोस् त, हामीले हात उठाउनुहोस् त गर्दाखेरि जसको बाबा मामु जानुभएको छ अथवा बुवा आमा जानुभएको छ, उहाँहरूले चाहिँ उताबाट ल्याएको चाहिँ राम्रो राम्रो कपडा, अब मोबाइल लिने त्यो बेला अलि भएको छैन, तपाईँहरूले लिनु पनि हुन्न होला, तर आफन्तै हुनुहुन्छ भने चक्लेट पनि खान पाइएछ नि हामीले है। चक्लेट पनि ल्याइदिनुहुन्छ कहिलेकाहीँ, अलि माया गर्ने हुँदो रहेछ भने त कपडा पनि ल्याइदिनुहुन्छ, खेलौना पनि ल्याइदिनु भयो होला। त्यसकारण वैदेशिक रोजगारले काहीँ न काहीँ चाहिँ हामीले जोडेकै छ, त्यही भएर चाहिँ हामी विषयमा छलफल गर्नु परेको है। अनि तपाईँहरूलाई कतिजना मान्छेहरू विदेश जान्छन् जस्तो लाग्छ? वर्षमा, एक वर्षमा कतिजना मान्छेहरू विदेश काम गर्न जान्छन् होला भने के सुन्नु भएको छ? नेपालबाट कतिजना मान्छेहरू वैदेशिक रोजगारमा जानुहुन्छ विदेशमा काम गर्न? गेस गर्नु न, फेल हुँदैन। हजुर, 1 लाख वर्षमा 1 लाख। ल अझ भन्नु, बोली बिट बिट भन्छ नि, बोली लाउने हुन्छ नि, 2 लाख, 2 लाख 1, 2 लाख 2 होइन? हजुर, 10 लाख कसले भन्यो? 10 लाख। ल 10 लाख बोली आयो है। ल 40 लाख, हो झन् ठुलो बोली आयो। अब लास्टमा देशको जनसङ्ख्या हुँदैन बढी चाहिँ भन्नु होला नि, चिन्ता भयो है। ल गएको वर्षको तथ्याङ्कमा के देखियो भने वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर भनेको मतलब एकदम वैज्ञानिक बाटो, लिगल बाटोबाट चाहिँ विदेश जानेहरूको सङ्ख्या करिब 8,40,000 देखियो। त्यो भनेको दिनमा 2300 जना जति मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा जानु भएको छ भन्ने कुरा देखियो है। अघि नै अब आप्रवासन देश छोड्ने कुरा अघि नै हाम्रो प्रज्वल सरले भनिसक्नुभयो। दोस्रो कुरा, कतिजनाले सोचिराख्नु भयो होला म त 12 कक्षा सकेपछि पढ्न जाने हो विदेश भनेर। कसैले अस्ट्रेलिया सोध्नु होला, जापान सोध्नु भयो होला, क्यानाडा, अमेरिका, कता कता होइन। अनि तपाईँलाई एक वर्षमा कति मान्छेहरू पढ्न जान्छन् जस्तो लाग्छ विदेश? एक वर्षमा जस्तै काम गर्न त 8,40,000को हाराहारीमा गए, गएको वर्षको तथ्याङ्क है, त्योभन्दा अगाडि त्यस्तै छ। विदेशी गएको वर्ष चाहिँ कतिजना चाहिँ गयो होला नि जस्तो लाग्छ? हजुर, 20,000। कति होला अरू? 50,000। भोलि लाग्दैछ है।
1 लाख। ल अब तिनवटा बोली भन्दा नलिने ल, फेरि धेरै बेर लामो छलफल हुन्छ, तिनजनाले भन्दा पाएन। गएको वर्ष चाहिँ लगभग 90,000 व्यक्तिहरू चाहिँ पढ्नको लागि भनेर जानुभएछ। तपाईँहरू अब कतिजना विद्यार्थीहरू हुनुहुन्छ थाहा पाउनुपर्छ। पढ्न जानुहुन्छ भने शिक्षा मन्त्रालय छ सिंह काठमाडौँमा होइन, शिक्षा मन्त्रालयले चाहिँ एउटा विदेश पढ्न जानेलाई एनओसी भनेर दिन्छ, नो अब्जेक्सन सर्टिफिकेट। त्यो नदिकन विदेश पढ्न जान पाइँदैन। त्यो एनओसी लिने सङ्ख्या चाहिँ त्यो लगभग 90,000 हो गएको वर्ष है। त्यति सङ्ख्यामा छ भने चाहिँ पढ्न जाने त्यतिकै छन्। तेस्रो कुरा, यहाँको मान्छेहरू कानेपोखरीको मान्छेहरू कोही कोही विराटनगर सर्नुहुन्छ, बसाइ सर्नुहुन्छ नि होइन। विराटनगरको मान्छे अथवा यहीँको मान्छे काठमाडौँ पनि गएको हुनुहुन्छ होला बसाइ सराएर। त्यसै गरी गएको वर्ष नेपालै छोडेर अरू देशमा बसाइ सर्नेहरू कतिजना भयो होला नि जस्तो लाग्छ तपाईँहरूलाई? फेरि भन्नु न, गेस गर्नु न। 50,000। अब अझै दुईवटा बोली लिन्छ है, कति होला? कति हजार? 1,10,000, 80,000। ल तिनवटा बोली भन्दा मैले लिइनँ ल। गएको वर्ष मात्रै नेपालै छोडेर जाने के, विराटनगरबाट काठमाडौँ गए जस्तै, अनि त्यसपछि कानेपोखरीबाट चाहिँ विराटनगर सरे जस्तै नेपालै सर्नेहरू सङ्ख्या पनि लगभग 71,000 देखियो। अब हेर्नुहोस्, विदेशमा काम गर्न जाने सङ्ख्या वैधानिक बाटोबाट है, श्रम लिएर जाने एकदम सबै सरकारलाई थाहा भएर दिएर कानुनी बाटोबाट जाने सङ्ख्या त्यति देखिन्छ। विदेश जाने 8,40,000, पढ्न जाने सङ्ख्या 90,000 हाराहारी, त्यसरी देशै छोड्ने सङ्ख्या 71,000। अनि अहिले पढ्न चाहिँ कुन देशबाट गइरहेको होला नि जस्तो लाग्छ? Japan, Korea, Australia, UK, Canada. ल गएको वर्ष चाहिँ तपाईँले भनेको देशहरू नै हो, गएको वर्ष चाहिँ सबभन्दा बढी जापान गएछन् पढ्नलाई। जापानमा भाषा सिक्न भनेर जाने, 2 वर्षको भाषा यहाँबाट केही सिकेर जान्छन्, अनि भाषा सिकेर गएपछि उतातिर युनिभर्सिटीमा पढ्न जाने भन्ने हुन्छ। त्यो भनेको मतलब मैले यो किन तथ्याङ्कहरू भनिरहेको छु भने विद्यार्थीहरूलाई तथ्याङ्कहरू रमाइलो पनि लाग्छ, तर हामी जुन विषयमा छलफल गर्दैछौँ, अनि नेपालको जनसङ्ख्या कति? नेपालको जनसङ्ख्या कति छ अहिले? 3 करोडको हाराहारीमा होला है। अनि 78 सालको जनगणनाले कति भन्यो? 2,92,91,000 भन्यो हो कि 91,92,000? ल मलाई लाग्छ 2 करोड 92 लाख होला होइन, 91,000 होला। अहिले लगभग 3 करोड जनसङ्ख्या भए ठाउँमा कति मान्छे विदेश जाँदा रहेछन्? 8,14,40,000 लगभग त काम गर्न, पढ्नलाई लगभग 90,000 गएको वर्षको तथ्याङ्क, अनि देशै छोड्ने सङ्ख्या 71,000 हो। यति धेरै मान्छे गइरहेछन्। त्यसकारण यो विषयमा अब छलफल गर्नु पर्यो। कसै कसैले मोबाइल पाछन्, राम्रो कपडा पाछन्, चक्लेट पनि खान पाइरहेछ, पैसा आइरहेछ उताबाट होइन। काहीँ न काहीँबाट चाहिँ हाम्रो वैदेशिक रोजगारको कारणले गर्दा हामी प्रभावित छन्, त्यसकारण गर्छौँ। अघि नै हाम्रो प्रज्वल सरले सोध्दै हुन्थ्यो, मान्छेले बसाइसराई किन गर्छ त? त्यसमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा के के कारणले गर्दा हुन्छ होला, किन सर्छन् ल भन्नु त? एउटा सेवा सुविधाको अभावले, बेरोजगारीले गर्दा, अरू शिक्षाको कमीले अथवा शिक्षा राम्रो शिक्षा पाउनलाई पनि होइन, स्वास्थ्यको लागि पनि जान्छन् रे। अरू किन हुनसक्छ? किन जान्छन् विदेश अथवा एउटा ठाउँ छोडेर अर्को ठाउँ? कानेपोखरीको मान्छे विराटनगर किन जाने, विराटनगरको मान्छे काठमाडौँ किन सर्छन् होला? सुविधाको लागि पनि है। हो, यिनै यिनै कारण हुन्। सँगसँगै अहिले के छ, युद्धको कारणले गर्दा कुनै ठाउँमा द्वन्द्व भइदियो भने पनि विदेश जान्छन् है, अथवा देश छोड्नुपर्छ नि। तपाईँले सुन्नु भएको छ नि, इजरायल र प्यालेस्टाइनको हमासको कारणले गर्दा युद्ध भएपछि त्यहाँको कति प्यालेस्टाइनको मान्छेहरू त्यो युद्ध भएपछि छोडेर रिफ्युजी भएर जानु पर्यो। हाम्रै नेपालमा पनि भुटानबाट लखेटिएका नेपाली मूलका मान्छेहरू हाम्रै झापामा बेलडाँगीमा राख्यो हो नि होइन, हो त्यसरी पनि सर्नु पर्यो नि। सिरियाको मान्छे कति भाग्नु पर्यो, देश छोड्नु पर्यो। अफगानिस्तानको मान्छे त्यस्तै छ। अहिले म्यानमारको रोहिङ्गा भन्ने सुनिराख्नु भएको छ नि होइन, हो त्यो युद्धको कारणले गर्दा हुन्छ। अनि अर्को एउटा अहिले कुरा कारण पनि छ मान्छेको बसाइ सर्नु कारण। तपाईँले सुन्नुभयो होला जलवायु परिवर्तन सुन्नुभएको छ है, क्लाइमेट चेन्ज भनेर आइरहेछ। हाम्रो पृथ्वी के भइरहेछ? चिसो भइरहेछ कि तातो भइरहेछ? हो, प्रत्येक वर्ष केही न केही तापक्रम बढिरहेछ अरे। त्यसले गर्दा जलवायु परिवर्तन भएको छ। हिउँ पर्ने ठाउँमा हिउँ पर्न छोड्यो, पानी पर्ने ठाउँमा पानी खडेरी लाग्न थाल्यो। अनि जब मान्छेको उत्पादन हुँदैन त्यो ठाउँमा बाढी पहिरो आउँछ, विपद पऱ्यो भने पनि के हुने भयो? जलवायु परिवर्तनको कारणले गर्दा बसाइ सराई हुन्छ।
र अहिले सबभन्दा बढी त अघि तपाईँहरूले भनिसक्नुभयो, नेपालबाट चाहिँ रोजगारको कारणले गर्दा बढी चाहिँ बसाइसराई गरिरहेछन्, देश छोडिरहेछन्, आप्रवासनमा गइरहेछन् है। यो भयो। अब हामी अहिले छलफल गर्दा तपाईँहरूसँग हामी जीके प्रश्न पनि सोध्छौँ है, र हामीसँग प्राइज पनि छ, ध्यानपूर्वक सुन्नुहोला। हामी 3वटा क्वेसन सोध्छौँ, तपाईँहरूले चाहिँ मिलाउनेलाई हामीले प्राइज पनि दिन्छौँ, त्यसकारण एकदम ध्यानपूर्वक हामी छलफल गरिरहेको छौँ है। अनि तपाईँहरूले चाहिँ वैदेशिक रोजगार त विदेशमा काम गर्न जाने भन्ने बुझ्नुभयो। नेपालको कानुनले के भन्छ, विदेशमा काम गर्न जाने तर तलब पनि पाउँछ भने मात्रै वैदेशिक रोजगार हो। विदेशमा गएर केही नगरिकन चुप लाएर बस्ने अनि विदेश गएको छु काम गर्न गएको छु भनेर त्यसलाई वैदेशिक रोजगार भन्दैन। तलब सुविधा पाउँछ भने त्यो चाहिँ रोजगार भयो नेपालको कानुनले भन्छ। अब तपाईँहरूले सुन्नु भएको छ मानव बेचबिखन भन्ने सुन्नु भएको छ? के हो मानव बेचबिखन? के हो? मान्छेको अङ्ग बेच्ने, अरू मान्छेलाई पैसा नदिई काम गर्न लाउने, अरू के हो बेचबिखन? के गर्न लाउने भन्नु न, भन्नु, लाज मान्नु पर्दैन। नचाहिने कामहरूमा लगाउने हो। हो, विभिन्न कारणले गर्दा बेचबिखन हुन्छ। मान्छेले मान्छेलाई मान्छेलाई बेचिदिन्छ, त्यो के भयो? मानव बेचबिखन। मान्छेले मान्छेलाई बेच्यो। के अघि नै बहिनीहरूले भन्दै हुन्थ्यो, अर्कै काममा लगाउने होइन, नचाहिने काममा लगाउने, त्यसपछि अङ्ग बेचिदिने हो। विभिन्न कारणले गर्दा बेचबिखन गर्छ। मान्छेले मान्छेलाई किन बेच्छ भन्दाखेरि अहिले तपाईँले सधैँ सुनिराख्नु भयो होला, हामीले पहिलेदेखि सुनिरहेको कुरा एउटा प्रमुख कारण चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ कतिजना चाहिँ लाखौँ सङ्ख्यामा चाहिँ बम्बईको कोठीमा बेचिया छ भन्ने सुन्थ्यौँ हामीले है। यौन धन्दा लगाउनलाई के होइन, वेश्यागमन गराउनलाई पनि के हुन्थ्यो पहिला पहिला मानव बेचबिखन, त्यो पनि हो। यौन धन्दा कसैलाई बेचिदिनु, उसलाई शोषण गर्नु, त्यो पनि हो। अब पहिला पहिला के हुन्थ्यो, नेपालको मान्छे मात्रै उता बेच्यो भन्ने थियो। अब अहिले आएर के भइसक्यो, विदेशको मान्छे पनि नेपालमा चाहिँ यौन धन्दामा लागेको भन्ने आइरहेछ समाचारहरू, तथ्यहरू, के अरे प्रहरीले भेटेको छ होइन। रसियाको मान्छे, चाइनाको मान्छे पनि नेपालमा बेचिएको भन्ने कुरा आइरहेछ। नेपालको विभिन्न सहर, विशेष काठमाडौँ, पोखरा जस्तो सहरहरूमा यहाँ आएर चाहिँ यौन धन्दामा लगाइएको भन्ने आइरहेछ। पहिला नेपालको मान्छे मात्रै बेचिएको थियो, यौन धन्दामा लगाउँथ्यो भन्ने थियो। अब बाहिरको मान्छे पनि यहाँ हुन थाल्यो। बङ्गलादेशको मान्छे पनि यहाँ यौन धन्दामा आएको देखियो है। अब पहिला पहिला नेपालको मान्छे बेच्ने कहाँ थियो? इन्डिया मात्रै थियो। अहिले इन्डियाभन्दा पनि भइसक्यो, टाढा गइसक्यो। उहाँ दुबईमा बेच्ने हुँदा त अफ्रिका जस्तो देशहरूमा, तान्जानिया, केन्या जस्तो देशहरूमा पनि नेपाली चेलीहरूलाई बेचबिखन गरिएको, त्यसमा पनि त्यहाँको dance bar, entertainment, massage centre जस्तोहरूमा चाहिँ बिक्री भएको भन्ने कुरा आयो। अनि दोस्रो कुरा अघि नै भन्दै हुन्थ्यो बहिनीले, अङ्ग बेचिदिने होइन। हाम्रो त अङ्ग धेरै काम लाग्छ नि, किडनी काम लाग्छ होइन, कलेजो काम लाग्छ, फोक्सो काम लाग्छ, आँखा काम लाग्छ, के के काम लाग्छ, त्यसरी नै बेचिदिने। त्यो बेच्नु पनि के भयो? मानव बेचबिखन भयो। अङ्ग बेच्नु पनि के भयो? बेचबिखन भयो। तेस्रो कुरा अनि अहिले भन्दा चाहिँ विदेश भनेर लिएर जाने, एउटा काम भनेर लिएर जाने, अर्को काम लगाउने। एसी काममा भनेर लिएर जाने, तिमीलाई चाहिँ एसीभित्र काम गरे हुन्छ, एकदम आनन्द चिसोमा बसेर काम गर्ने दुबई, कतार, मलेसियामा गर्मीमा भन्यो, पारिदियो उसलाई कहाँमा? डिसीमा। डिसी बुझ्नुहुन्छ? डेजर्टमा। एसी भनेर लिएर गयो, डिसीमा पारिदियो, गएर बेल्चा नलायो 50 डिग्रीको गर्मीमा, कन्स्ट्रक्सनमा काम लगायो, अनि 8 घन्टा काम गर्ने भनेर लिएर गएको छ, 10-12 घन्टासम्म काम लगायो होइन। अझै छोरी चेलीहरूलाई चाहिँ घरको काम भनेर लिएर जाने होइन, अझै हामीले यता इन्डियाको बाटो पनि जाने कतिजना, अनि त्यसपछि 8 घन्टा काम भनेर लिएर गयो, 20 घन्टासम्म पनि काम लगाएको, सँगसँगै यौन शोषण पनि गरेको। कतिजना चाहिँ उतै अरब जस्तो देशहरूबाट उतैबाट चाहिँ प्रेग्नेन्ट भएर फर्किनु भएको कुरा पनि छ। हो, त्यो पनि के भयो? बेचबिखनै हो। अनि तपाईँले मानव तस्करी भन्ने सुन्नु भएको छ? के हो मानव तस्करी? बेचबिखन त हामी छलफल गऱ्यौँ, के हो तस्करी चाहिँ? अपहरण गरेर लिएर जानु तस्करी हो। अरू यताबाट के भन्नु हुन त, यहाँ त पुरै शान्त हो क्या हो, सोधे बेला त भन्नु पर्यो नि। सुन्नु भएको छ? के होला त मानव तस्करी? बेचबिखन त अङ्ग बेच्नु भयो, यो धन्दामा लगाउनु भयो, विदेशमा एउटा काम भनेर अर्को काम लगाउनु, बढी काम लगाउनु, शोषण गर्नु पनि बेचबिखनै हो भन्ने कुरा हो। तस्करी चाहिँ के हो त? ड्रग्स तस्करी पनि हुन्छ है। हो, ड्रगको पनि तस्करी हुन्छ। तपाईहरुले चाहिँ अहिले अमेरिकाको राष्ट्रपति को हो थाहा छ? को? हेर्नु कति फेमस मान्छे, नेपालको मान्छेलाई पनि अमेरिकाको राष्ट्रपति थाहा छ। हाम्रो राष्ट्रपति को उनीहरूलाई थाहा होला छैन होला है, हामीलाई थाहा छ। डोनाल्ड ट्रम्प आएपछि तपाईँले सुन्नुभयो होला, हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई होइन फ्री भिसा फ्री टिकट भन्छ नि, नेपालले नेपाल आउनु पर्दा चाहिँ भिसा पर्दैन। फ्री टिकट भनेको चाहिँ ट्रम्प दाइले, त्यहाँको राष्ट्रपतिले, उसको प्रशासनले चाहिँ अनि प्लेनमा कोचेर फिर्ता गरिदिरहेछ, समात्दै झ्याप्प पार्दै हतकडी लाएर फिर्ता गरिदिरहेछ है। हो, त्यो किन गरेको होला त? किन गरेको होला त? ट्रम्प दाइले चाहिँ त्यसरी किन फिर्ता गरिदिएको होला त? हो, धेरै जसो मान्छेहरू के गयो, यो फिल्म हेर्नुभयो होला, डङ्की रुट भन्छ, डङ्की भने शाहरुख खानको फिल्म हेर्नुभएको छ? हो, डङ्की रुटबाट जाने भन्छ, तलै तल जाने। हामी गोर्खाली वीरहरू गैर कानुनी बाटोबाट पासपोर्टमा भिसा नलाइकन, भिसा भनेको प्रवेश आज्ञा, भिसा नलगाइकन गैर कानुनी बाटोमा महिनौ दिनसम्म हिँडेर होइन, काहीँ दौडेर, काहीँ लुकेर, काहीँ पौडेर त्यसरी चाहिँ अमेरिका छिर्छन्। उता गएपछि ठ्याक्क लाएर अमेरिकनको त्यहाँ प्रहरीहरूले भेटेपछि झ्याप्प समात्छन्, फिर्ता गर्छन्। त्यो चाहिँ भयो तस्करी। यसलाई किन तस्करी भनेको? तस्करीमा के हुन्छ, जाने मान्छेलाई पनि थाहा हुन्छ, लाने मान्छेलाई पनि थाहा हुन्छ। एकदम पढे लेखेको, अघि नै भन्दै हुन्थ्यो नि सरले, पढे लेखेको मान्छे पनि ग्रिसबाट चाहिँ 200 जना चाहिँ आइओएम भन्ने संस्थाले मात्रै उद्धार गरेर लिएर आएछ भनेर भन्नुभयो नि। धेरै बुझे लेखेको मान्छे हुन्छ। के भन्छ एजेन्टले, भाइ तिमीलाई चाहिँ यहाँबाट यसरी जाने हो, बहिनी तिमी यसरी जाने हो, तिमीले त्यहाँ गएपछि यति पैसा दिनुपर्छ, त्यहाँ गएपछि फेरि यति पैसा दिनुपर्छ, तिमी कहीँ हिँड्नुपर्छ, कहीँ गाडीमा लैजान्छौँ हामी, कहीँ पौडेर पनि जानुपर्ने हुनसक्छ, जे जे भन्छ उसले हुन्छ। जाने मान्छे र लाने मान्छे दुइटैको मन्जुरीमा गयो भने के भयो? त्यो तस्करी भयो। दुइटै गैर कानुनी हो, बेचबिखन पनि गैर कानुनी हो, तस्करी पनि गैर कानुनी हो। तर तस्करीमा के हुन्छ, थाहा हुन्छ, जानेलाई पनि थाहा हुन्छ, लानेलाई पनि थाहा हुन्छ। बेचबिखनमा थाहा हुँदैन। श्रीमती बनाएर लिएर गएको छ, मुम्बई घुमाउनु लिएर गएर त्यहाँ बेच्दैन के थाहा र? श्रीमान श्रीमती घुम्न गइहाल्छ नि होइन। उहाँ दिल्लीबाट चाहिँ मामाको छोरा आयो भनेर भनेको हुन्छ, अनि घुम्न जाउँ भनेर यहाँ लिएर गएको हुन्छ, दिल्लीमा गएर सिल्ली बनायो भने के थाहा हुन्छ, त्यहाँ लगेर बेचिदियो भने के थाहा र होइन। त्यो त घुम्न गयो हो नि त, उसलाई झुक्क्यायो नि, थाहा नदिकन गयो। अब श्रीमानले बेच्नु भनेको त झुक्क्याएर लगायो नि, अब काम यति घन्टा भनेर अर्को काम पारिदिनु थियो नि, झुक्क्याएर लगायो नि त। कन्ट्र्याक्ट त एउटा छ, काम अर्को छ, यो सबै। अनि अङ्ग के भन्दो रहेछ भने उता अहिले तपाईँले सुन्नुभएको छ, काभ्रे पलाञ्चोक जिल्लामा धुलीखेल, काठमाडौँ कतिजना जानुभएको छ यहाँ? काठमाडौँ जानुभएको छ है, धेरैजना जानु पनि भयो होला, कति जान बाँकी छ। त्यो धुलीखेलनिर एउटा गाउँ छ, धुलीखेल नजिक एउटा होक्से गाउँ भन्ने छ काभ्रे पलाञ्चोक जिल्लामा। त्यो गाउँको नामै अहिले के भएको छ? किडनी गाउँ। छक्का पन्जा फिल्म कतिजनाले हेर्नु भएको छ? दिपक राजगिरीको हेर्नुभयो होला है कतिले। त्यहाँ एउटा केसी डन छ नि, याद छ? केसी डन भन्छ। केसी डनको अर्थ थाहा छ? किडनी चैट डन। त्यो केसी डन भन्ने को को हो भनेर चाहिँ लिएर गएको हुन्छ। अनि दिपक राजगिरी हाम्रो हैट भन्ने छ नि, बुद्धि तामाङ होइन, अनि अर्को दमन के अरे दमन रूपाखेती हो क्यारे, तिनजनालाई समातेर केसी डनको दादाले समात्छ। अनि केसी डन भनेर को रहेछ भने यसो हेर्दाखेरि त्यही माग्ने बुढा हुन्छ। अनि त्यो कहाँबाट त केसी डन भइस भनेर सोधेपछि ढोका अनि गुवा गएर रुँदै अनि ढोका लाउँछ, अनि गुवा गुवा तिनैजना रुन्छ, साथीहरू त्यसो रुन थाल्छ। अनि यसो यताबाट फर्काएर यसो निकालेर चिरेर यहाँनिर यति लामो चिरेर देखाउँछ क्या, यो मेरो किडनी चाहिँ विदेश लानु भनेर लिएर गएको, दल्लेले त मलाई हस्पिटल ल्याएर बेचेर मेरो किडनी निकालिदियो, मेरो एउटा किडनी चैट भयो र मेरो नाम केसी डन भएको अरे, के फर किडनी सी फर चैट हो। त्यो अहिले पनि त्यसरी त्यो होक्से गाउँको नामै अहिले किडनी गाउँ भएको छ। किन त्यहाँको धेरै मान्छेले के भन्दो रहेछ, ए तपाईँलाई दुइटा किडनी के काम, एउटा बेचिदिनु, एउटा फेरि पलाउँछ, 50,000 आउँछ, लाख आउँछ, बेचिदिनु भनेर बेच्दा रहेछन्। हो, त्यो बेचेर त्यो त्यसरी पनि त्यो पनि के भयो, त्यसमा के उसलाई लोभमा पारियो, झुक्क्याइयो, यो सबै के भयो, बेचबिखन भयो। तर तस्करीमा के हुन्छ, थाहा हुन्छ, थाहा भइ भइ गइरहेको हुन्छ। एजेन्टले झुक्का पनि हुँदैन, उसले पैसा दिन सम्मति हुन्छ, ऊ यसरी जान्छ, गैर कानुनीबाट जान्छु भन्ने कुरा पनि भनेकै हुन्छ, तर पनि जान्छन्। त्यो भयो तस्करी है। अब तपाईँलाई एउटा जिके प्रश्न, हामीले के कुरा गऱ्यौँ, बेचबिखनको कुरा गऱ्यौँ, मानव तस्करीको कुरा गऱ्यौँ, वैदेशिक रोजगारको कुरा गऱ्यौँ।
हामी चाहिँ किन मान्छेहरू बसाइसराई गर्छौँ भन्ने कुरा पनि गऱ्यौँ, तपाईँहरूले धेरै कुरा भन्नुभयो। अब चाहिँ तपाईँलाई एउटा जिके प्रश्न छ है। जिके प्रश्नको एउटा रुल छ, मैले प्रश्न सोधेपछि तपाईँले हात उठाएर उठेर भन्नुपर्छ, नत्र त्यो उत्तर भ्यालिड हुँदैन है, सबैजना रुल। अब म तपाईँहरूलाई सोध्छु, अघि नै नेपालबाट चाहिँ वर्षमा गएको वर्ष मात्रै 8,40,000को मान्छे हाराहारीमा वैदेशिक रोजगारमा विदेशमा श्रम लिएर कानुनी बाटोबाट जानुभयो भन्ने कुरा गर्यो नि। अब एउटा प्रश्न छ, गएको वर्ष सबैभन्दा बढी कुन जिल्लाबाट वैदेशिक रोजगारमा जानुभयो? जिल्लाको नाम भन्नु पर्यो। मिलेन, बस्नुहोस्, मिलेन। गएको वर्षको कुरा है। ल उठ्नु उठ्नु, भन्नु भन्नु भन्नु, जिल्लाको नाम। हजुर, राइट, आउनु।
ल, सोध्नु भएको क्वेसनको सही उत्तर दिएर एउटा जम्बी पुरस्कार पाएकी छन् सलोनी खवास।
मध्य प्रदेश। हाम्रो मोरङ जिल्ला कुन प्रदेशमा पर्छ? कोशी प्रदेश। मोरङ पनि कम छैन, हामी अहिले तेस्रो कि चौथो नम्बरमा छौँ। मोरङ कम छैन। पहिलो नम्बरमा मध्य प्रदेशको धनुषा जिल्ला छ भने दोस्रो नम्बरमा विदेशमा बढी जाने कुन जिल्ला होला जस्तो लाग्छ तपाईँहरूलाई? यो जिके क्वेसन होइन है, कुन होला गेस गर्नु त? हजुर, मोरङ होइन, इलाम होइन, झापा। यस, झापा जिल्ला दोस्रो नम्बरमा छ। धनुषा जिल्लाले गएको 3 वर्षदेखि लगातार जितिराख्नु भएको छ सबै जिल्लालाई विदेश पठाउनेमा है। फेरि विदेश पठाउने सबभन्दा बढी जिल्लामा चाहिँ वैदेशिक रोजगारमा बढी जाने, श्रम लिएर जाने जिल्ला चाहिँ अहिले धनुषा जिल्ला छ। गएको 3 वर्षदेखि लगातार धनुषा जिल्लाले गइराख्नु भएको छ। अब तपाईँहरूलाई चाहिँ फेरि जिके प्रश्न होइन। अनि धनुषा जिल्लामा नेपालबाट चाहिँ पुरुष मान्छेहरू बढी चाहिँ जान्छन् कि महिलाहरू बढी जान्छन् होला विदेशमा काम गर्न? पुरुष, महिला? पुरुष। पछाडिको पुरुषहरू के भन्नुहुन्छ, पुरुष हो कि महिला हो? पुरुष। ल है, हो पक्कै पनि नेपाल अलिकति, नेपालमा अहिले पनि बढी चाहिँ वैदेशिक रोजगारमा जाने सङ्ख्या चाहिँ छोरा मान्छेकै बढी छ, पुरुषकै छ। 87% पुरुषहरू जानुहुन्छ भने 13%को हाराहारीमा महिलाहरू जानुहुन्छ है। त्यसो भए सबभन्दा बढी चाहिँ महिलाहरू कुन जिल्लाबाट जानुहुन्छ होला काम गर्न वैदेशिक रोजगारमा? सबभन्दा पुरुषहरू सबै जोड्दाखेरि चाहिँ धनुषा जिल्ला भयो, महिला मात्रै हुँदाखेरि कुन चाहिँ होला? मोरङ अलि मिलेन, इलाम अलि मिलेन, कुन हो? झापा, राइट है। झापा जिल्ला चाहिँ, झापा जिल्लाले लगातार 7 वर्षदेखि सबभन्दा बढी महिला चाहिँ वैदेशिक रोजगारमा पठाउनेमा झापा जिल्ला हुनुहुन्छ है। र पुरुष पठाउनेमा चाहिँ मोरङ जिल्ला के अरे धनुषा जिल्ला हुनुहुन्छ। गएको वर्ष मात्र लगभग 45,000को हाराहारीमा मान्छेहरू चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा धनुषा जिल्लाबाट जानुभयो है। किनभने मधेसको जिल्लामा अलिक जनसङ्ख्या पनि बढी छ अनि त्यहाँ एउटा ट्रेन्ड पनि छ हैन, विदेशै जाउँ जो पनि घरमा रोजगारको काम भए पनि विदेशै जाउँ भन्ने कुराहरू छ है। एउटा प्रश्न। अब म फेरि तपाईँलाई अर्को प्रश्न सोध्छु, त्यो पनि जिके प्रश्न है, प्राइज पाउने प्रश्न। अनि हामी यो फोटोमा एकछिन सल्लाह गर्छौँ अनि तेस्रो प्रश्न सोधेपछि मेरो कुरा सकिन्छ। नेपालमा गएको वर्ष सबैभन्दा बढी कुन देशमा वैदेशिक रोजगारमा जानुभयो होला? राइट।
दोस्रो प्रश्नको उत्तर भाइ विपिन भण्डारीले सुरक्षित दिएर पुरस्कार डायरी पाएका छन्। सबैले ताली बजाउनु।
के छ भने अहिले चाहिँ पहिला पहिला मलेसिया बढी जान्थे, मलेसियामा चाहिँ अहिले केही समयदेखि रोजगारको त्यहाँको डिमान्ड भन्छ नि, रोजगार चाहियो नेपालीहरू चाहिन्छ भनेर त्यहाँ त्यति धेरै डिमान्ड आएको छैन। अहिले गएको वर्ष चाहिँ सबभन्दा बढी चाहिँ युएई भनेको युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्स भन्छ है नेपालीमा चाहिँ, संयुक्त अरब इमिरेट्स भन्छ। र धेरैले बुझ्ने चाहिँ दुबई, दुबई चाहिँ एउटा सिटी हो, त्यहाँको देशको नाम चाहिँ युएई। धेरैले गल्ती गर्नुहुन्छ, मिलाउनु चाहिँ हुन्छ यो दुबई भन्नुहुन्छ, दुबई त हामीले सोधेको उत्तर होइन।
त्यो त सिटी हो, देश सोधिरहेछ होइन, देशै भन्नु पर्यो हो। अब हामी चाहिँ यो फोटोहरू हेर्नुहोस् त। ल तपाईँलाई एकछिन टाइम, म तपाईँहरूलाई चाहिँ 1 मिनटको समय दिन्छु। आफ्नो छेउमा भएको फोटो हेर्नुहोस्, त्यो फोटोले के भन्न खोज्या होला भन्ने सोध्नुहोस्। म जसलाई पनि सोध्न सक्छु है। त्यो फोटो एकछिन नजिक हेर्नुहोस्, त्यो फोटोले चाहिँ वैदेशिक रोजगारसम्म जोडेर भन्न खोज्या के होला भनेर याद गर्नुहोस् ल। आफ्नो छेउको फोटो हेर्नुहोस्, हेर्नु हेर्नु फोटो हेर्नु, पछाडिको हाजिर गरा नयाँ नयाँ छ नि। ल अब आधी मिनट बाँकी, राम्रोसँग हेर्नुहोस् फोटो। मैले जसलाई पनि सोध्न सक्छु है। त्यसलाई वैदेशिक रोजगारसम्म जोड्नु पर्यो, त्यो फोटोलाई वैदेशिक रोजगारसम्म जोड्नुपर्छ है। फोटो मात्रै हेरेर यो फोटो यस्तो रहेछ भन्दैन हुँदैन, किन यो फोटो देखायो त्यो भन्नुपर्छ। ल ल अब हामी कहाँबाट सुरु गर्छौँ भने कसलाई सोधौँ, कसलाई सोधौँ, कसलाई सोध्यौँ। ल तपाईँलाई सोधेँ, यो फोटोले भन्न खोजेको के होला वैदेशिक रोजगारसँग जोडेर? फोटोमा के छ यसो देखाइदिएर साथीहरूलाई पनि देखाइदिनु ल, उता देखाइदिनुहोस् त, उता पनि आफू पनि फर्किनु पऱ्यो नि।
यो फोटोले
के भन्यो?
आमा बाउ बुवाले छोरा या छोरी छोरा या
सुन्नु भएको छ पछाडि? ल भन्नु भन्नु बहिनी, के भने? ल सुन्नु है, हाम्रो तपाईँहरूको साथीले भन्नुभएको कुरा सुन्नु। ल भनिदिनु। हो ए ल, कसलाई कुर्या हो, कुरिराख्नु भएको छ होइन? उहाँले भनेपछि छोराछोरी कहीँ विदेशमा होलान्, रोजगारमा होलान्, घरमा कहिले आउँछन् भनेर कुरिरहेको हुनसक्छ। दोस्रो कुरा तपाईँहरूलाई थाहा छ कि छैन, अहिले हाम्रो देश पनि अब बुढौलीहरूको देश हुन थालिसक्यो। किन थाहा छ? अघि नै मैले तथ्याङ्क दिएको थिइनँ तपाईँलाई। 64 सालदेखि यता 82सम्म चाहिँ नेपाल सरकारले तथ्याङ्क राखेको छ, वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जाने सङ्ख्या मात्रै 55 लाख देखियो। जाने आउने, भारत जाने सङ्ख्या छैन। विदेश पढ्न जाने अघि मैले तपाईँहरू कतिजनाको इच्छा भने विदेशै जाउँ भन्ने होला होइन, पढ्न जाने। अनि कोही त देशै छोडेर जानुभएको पनि छँदैछ। अनि अब घर गाउँमा चाहिँ अझै यहाँ मधेसको गाउँभन्दा पहाडतिरको गाउँ पनि त यस्तै देखिन्छ। बुढाबुढी हुनुहुन्छ, जेन्जीहरू देखिँदैन त्यहाँ, युवाहरू पनि देखिन छोडिसक्यो। अनि गाउँ रितेर बुढाबुढी यसरी बस्नु परेको छ। अनि यो वैदेशिक रोजगारले ल्याएको राम्रो कुरा हो कि नराम्रो हो है? गाउँ भएर हामीलाई हिजो बाआमाले पाल्नुभयो, आज बाआमाले हेर्ने बेला बाआमा चाहिँ छोराछोरी कहिले आउलान् भनेर बस्नु भएको छ है। यो नराम्रो कुरा भयो है। अब ल त्यो फोटोमा कसले भन्नुहोस् तपाईँले? ल ऊ त्यो फोटो, यो फोटोले के भनेको छ? के देखाएको छ फोटोमा? देशहरूको बारेमा देखाएको छ। यहाँ गाउँ छ कि सहर छ कि के छ यसमा? सहर छ। कसैले भन्नुहुन्छ, सक्नुहुन्छ यो कुन सहर होला? दुबई। किन दुबई? ओ हेर्नुहोस् त्यहाँ बुर्ज खलिफा छ। ल बस्नुहोस्। यो देखाएको कारण के हो थाहा छ? फेरि हल्ला गर्न पाइँदैन है, मैले जसलाई सोधेपछि मात्रै त्यसले भन्नुपर्छ। अनि विदेशमा गएपछि यस्तो ठाउँ देख्न पाउँछन्, त्यहाँको देश होइन, त्यहाँको विकास, त्यहाँको घरहरू कसरी बनाएर छ, गाडी कसरी चल्दो रहेछ, बुर्ज खलिफा कसरी बन्यो होला होइन, यस्तो कुरा हेर्न पाइन्छ। तपाईँहरूले साउथ कोरिया भन्ने देश थाहा छ है? साउथ कोरिया भन्ने देश कुनै बेला हाम्रो नेपालभन्दा नि गरिब देश थियो। नर्थ कोरिया र साउथ कोरिया छुट्टियो, त्यहाँ युद्ध भयो। 1982 ताका नेपालले साउथ कोरियामा, हेलो नानीहरू हल्ला नगर्नुहोस् अगाडि, नेपालले चाहिँ चामल पठायो त्यहाँनिर अनुदान, त्यहाँको मान्छेमा त्यहाँ भुकमरी लागेर। र 1990-91सम्म चाहिँ त्यो देश जब अलिकति युद्धबाट बाहिर आयो 91-92तिर, त्यो देशले एउटा नीति लिएर आयो। के लिएर आयो थाहा छ? आफ्नो युवाहरूलाई विदेशमा काम गर्न पठाउने, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोप कहाँ कहाँ सकिन्छ पठाउने। र त्यहाँको युवाहरूले के गरेर आए? त्यहाँबाट काम सिकेर आए, पैसा पनि कमाएर आए। र त्यो काम सिकेको कुरा, सिप, बुद्धि, पैसा कहाँ लगाए? आफ्नो देशमा लगाए। त्यो देशको त्यस्तो नीति लिएर आयो होइन। र आजको साउथ कोरिया साउथ कोरिया भयो। आज हाम्रो मान्छे चाहिँ जान पाइनन् भनेर आन्दोलन गर्छन् होइन। कोरियन भाषा सिक्न एकदम पास हुन्छन्। अहिले पढ्न नमन लागे पनि पछि कोरियन भाषामा फ्याट फ्याट पास गर्छौँ हामी। हो, त्यो देश कसरी भयो? विकास यसरी भयो। विदेश जानु मात्रै नराम्रो रहेछ त, यस्तो कुरा सिक्न सक्यो भने राम्रो भयो कि नराम्रो भयो? कोरिया जस्तै देश बनाउन सकियो भने त्यहाँको विकास प्रविधि सिकेर दुबई जस्तो ठाउँहरू जस्तै गरेर बनाउन सक्यो भने त राम्रै भयो नि होइन। त्यो सिप त विदेश गएर पाएको हो नि त है। यो चाहिँ राम्रो कुरा थियो है। अब कुन फोटो भन्छौँ? त्यो नहेरौँ, त्यो नहेरौँ। ल गर्नुपर्छ। ल यो फोटोमा के छ? हाम्रो भाइले के भन्नुभयो? हेलो हेलो, हाम्रो पहिलो भेस्ट लाउने भाइले के भन्नुभयो? विदेश जाँदाखेरि स्वास्थ्य परीक्षण गर्नुपर्छ। पक्कै कुरा, उहाँको भनेको कुरा यो कुरा मिल्छ भने तपाईँलाई विदेश जाँदाखेरि बिरामी मान्छेलाई विदेश लैजान्छ काम गर्न? उसले हामीलाई माया गरेर लिएर जान थाल्यो हो? होइन नि। यो स्वास्थ्य मान्छे छ, यसले राम्रो काम गर्छ भनेर खसी किन्दाखेरि मान्छेले बिरामी खसी किन्छ? किन्दैन नि। अब काम गर्न सक्ने मान्छेलाई, राम्रो गर्न सक्ने हृष्टपुष्ट बलियो मान्छे बिरामी मान्छेलाई लिएर जाँदैन। एउटा कुरा त्यो पनि भन्न खोजेको। दोस्रो कुरा तपाईँहरूको के छ थाहा छैन, आजकल चाहिँ हामी अलिकति बिरामी भयो भने कहाँ जान्छौँ? पहिला पहिला त हामी झाँक्री कहाँ जान्थ्यौँ होला, घरमै औषधि मुलो गर्थ्यौँ, कति हस्पिटल जाँदैन थियो। आजकल चाहिँ एकछिन एकछिन, आजकल चाहिँ अलिकति बिरामी भयो भने पनि हामी हस्पिटल जाने चलन छ। किन थाहा छ? बुवा आमा विदेशमा हुनुहुँदो रहेछ भने ए छिटो पठाइहाल, हस्पिटल लिएर किन नगएको, कहाँ गयो राखिरहेको भनेर पैसा पठाइहाल्नुहुन्छ। र आजकल जान थालेका छौँ, हस्पिटल गइहाल्छौँ। हस्पिटल गएको हुनाले धेरैजनाको ज्यान जोगिएको पनि छ होइन। हामी अलि यसमा सचेत छौँ। विदेश जान त गर्नुपर्छ नै, तर हामीले स्वास्थ्यमा पनि हाम्रो धेरै खर्च भइरहेछ। तपाईँहरूले एउटा तथ्याङ्क आयो, विदेशबाट जति पैसा आइरहेछ नि त्यसको 72% खर्च चाहिँ हाम्रो खाद्यान्नमा, दैनिक जीवनयापनमा खर्च हुँदो रहेछ। पैसा त आएको छ, तर खर्च के भएको छ? जोड्नलाई होइन, खर्च गर्नलाई मात्रै, खर्च मात्रै भइरहेछ। खाएको लागेको त सकिहाल्यो नि, कुनै उन्नतिमा होइन, आफ्नो जीवन चलाउनै भएको छ। तर पनि स्वास्थ्यमा राम्रो उपचार गर्न सक्नु राम्रो कुरा हो कि नराम्रो कुरा हो? राम्रो कुरा है। तपाईँले सुन्नुभएको थियो पहिला पहिला बाल मृत्यु दर धेरै हुन्थ्यो, बच्चाहरू धेरै जन्मिन्थे, धेरै मर्थे, आमाहरू पनि सुत्केरी व्यथामा बच्चा जन्माउने बेला धेरैजनाको मृत्यु हुन्थ्यो। अहिले त्यो नेपालले धेरै प्रोग्रेस गरेको छ, स्वाट्टै घटाएको छ। त्यो घट्नुको एउटा कारणमध्ये मान्छेमा आएको चेतना पनि हो। र अहिले धेरै मान्छे हस्पिटल जान थालेका छौँ, बिरामी भयो भने जान थाल्छौँ। त्यो चेतनाको एउटा कारण वैदेशिक रोजगार पनि हो। यो राम्रो पक्ष भयो कि नराम्रो पक्ष भयो? ल यो फोटो चाहिँ कुन भाइले, ल भाइले हो भने त यो फोटो के देखाएको छ? ल सुन्नु, ल यो हेर्नु त फोटो, बाँझो जमिन छ। जग्गा किन बाँझो भयो होला? काम गर्ने मान्छे छैनन्। काम गर्ने मान्छे कता छन्? विदेशमा। युवा जति खाडीमा, अनि हाम्रो जग्गा यस्तो नभए कसको हुन्छ त होइन? एउटा प्रमुख कारणमध्ये मान्छेले अब उत्पादन गर्न छोडे। पहिला पहिला नेपालले धान बेच्थ्यो 40 वर्ष अगाडिसम्म पनि। मैले अघि नै कोरियाको उदाहरण दिएँ नि, 91-92तिर नेपालले चाहिँ धान चाहिँ त्यहाँ चाहिँ अन्न दिन्थ्यो, भारतको मान्छे नेपालमा किन्न आउँथे। विराटनगरको जुट मिल थाहा छ नि, यहाँको जुट यस्तो राम्रो उत्पादन हुन्थ्यो, उखु त्यत्तिकै हुन्थ्यो, चिनी यहाँको चल्थ्यो, हाम्रो धानहरू बिक्री हुन्थे। तर अब काम गर्ने मान्छे छैनन्। एक त पानीले गर्दा पनि छ, खडेरी परेर पनि छ, त्योभन्दा बढी कारण चाहिँ काम गर्ने मान्छे नभएर चाहिँ हाम्रो जमिन बाँझो छ, उत्पादन छैन। यो राम्रो कुरा कि नराम्रो? राम्रो। ल ल ल, कसरी राम्रो भएछ मलाई सिकाउनु पर्यो।
कसले राम्रो भन्नुभएको? त्यो सिधा बस्नु न बाबु, तपाईँलाई निन्द्रा लागेको हो र? सिधा बस्नु,
त्यो फोटो निकाल्नु बहिनी।
सिधा बस्नु।
ल अब त्यो फोटो चाहिँ, त्यो फोटोले के देखाएको छ भनिदिनु पर्यो। ल सुन्नु है अरू, तपाईँहरू एकदम ज्ञानी हुनुहुन्छ, सुन्नुहुन्छ। ल के छ फोटोमा?
कम्प्युटर चलाइरहेछ? कसले चलाइरहेछ? ठुलो मान्छे छ कि सानो केटाकेटी छ? ठुलै मान्छे छ। ल यो फोटो हेर्नुहोस् त, के देखाएको छ यसो फोटोमा? के छ? स्टुडेन्टहरू पढिरहेछन्, कम्प्युटर सिकिरहेछन् है, कम्प्युटर सिकिरहेछन्। अनि यो भनेको हेर्नुहोस् त कति राम्रो टाई, तपाईँहरू जस्तै टाई प्यान्ट लाएर होइन, फ्रक लाएर राम्रो कपडा लाएर कम्प्युटर ल्याबमा हुनुहुन्छ। तपाईँहरूले अहिले तपाईँहरू पनि कम्प्युटर सिक्नुहुन्छ है? तपाईँहरू सिक्नु पाउनु भएको छैन, तर अहिले धेरै ठाउँमा पाउनुहुन्छ है। अहिले धेरै ठाउँमा कम्प्युटर थाल्यो। तपाईँले देख्नु त भएको छ नि कम्प्युटर, किन नदेख्नु? तर मैले कम्प्युटर चाहिँ एसएलसी दिएपछि देखेको, हाम्रो पालामा कम्प्युटर एसएलसी दिएपछि देखेको।
स्कुलमै छ नि निर्मल सर, अहिले त स्कुलमै छ नि।
अनि स्कुल स्कुलमा छ है, तपाईँले कम्प्युटर पनि पक्कै पनि हुन्छ होला। अहिले सानो सानो विद्यालयहरूमा पनि सानो सानो बालबालिकाहरू पनि सानै एकै कक्षादेखि पनि कम्प्युटर सुरु भएको छ है। अनि यसरी राम्रो ठाउँमा पढ्न जानु पाउनु भएको छ। तपाईँलाई एउटा तथ्याङ्कले भन्छ विदेशबाट आएको धेरै पैसाहरू खर्च कहाँ, अहिले मैले भने नि 72% खर्च चाहिँ दैनिक रूपमा खर्च हुन्छ स्वास्थ्य उपचारमा, खानामा र विद्यालयमा खर्च हुँदो रहेछ बच्चाहरूलाई पढाउनलाई। अनि राम्रो ठाउँमा पढ्ने अवसर पाइएको छ। तपाईँहरूको जस्तो पहिला पहिला हाम्रो यस्तो कहाँ फ्यान हुन्थ्यो हाम्रो तराईको स्कुल, म पनि तराईमै पढेको, 12 जिल्ला मेरो घर। हामी त यसरी हम्केर बस्थ्यौँ जेठ महिनामा, यत्तिको हम्केर गर्मी भएर खल खल पसिना आउँथ्यो, तर पनि क्लास हुन्थ्यो। तपाईँहरूको अब कतिजना हुन्थ्यो? हाम्रो क्लासमा त 226 जना थियौँ, एउटा तिनवटा सेक्सन थियो, एउटै सेक्सनमा 70-80 जना हुन्थ्यो। र गर्मीमा यसरी हम्केर बस्ने है। अब हेर्नुहोस् तपाईँहरूको कति जोड कपडा चाहिँ थाहा छैन, हाम्रो त वर्षमा जम्मा 2 जोड कपडा किनिदिन्थे बाआमाले। कहिले थाहा छ? वैशाखमा एकचोटि नयाँ वर्षमा के किनिदिनु थाहा छ? ड्रेस। त्यसपछि फेरि के हुन्थ्यो? दसैँमा किनिदिनुहुन्थ्यो, दसैँमा पनि नयाँ ड्रेस किनिदिनुहुन्थ्यो, नयाँ कपडा त किनिदिनु, त्यो पनि के हुन्थ्यो? ड्रेसै हुन्थ्यो है। अब अहिले त फरक फरक लाउने चलन आइसक्यो र त्यसको
अहिले त पिकनिक जाँदा अर्को लुगा भन्छन्।
पिकनिक जानलाई कपडा चाहिने भन्नु थालिसक्यो। हो, त्यो किन थाहा छ? मान्छेले पैसा आछ विदेशबाट पैसा खर्च आफ्नो बालबालिकाले राम्रो पढाउन खर्च गरेका छन्। त्यो राम्रो कुरा कि नराम्रो? विदेशबाट आएको पैसा चाहिँ पढाइमा खर्च हुनु राम्रो कि नराम्रो भयो? राम्रो भयो है। अब फोटो कुनमा जाउँ भन्दाखेरि अब लगभग लगभग सकिन थालेछ। यो एउटा फोटो, ल सिप सिकेर जानुपर्छ भन्ने पनि हुन्छ विदेश जानेहरूलाई। अनि जोखिमको काममा गएपछि के हुन्छ? दुर्घटना हुने चान्स कति हुन्छ? जति जोखिममा गइन्छ त्यति दुर्घटना हुन्छ कि हुँदैन? चान्स पनि बढ्छ। अनि धेरै जस्तो मान्छेहरू यसरी अपाङ्ग भएर पनि आउनु परेको छ होइन? यो राम्रो कुरा कि नराम्रो कुरा हो? नराम्रो कुरा है। अब चाहिँ म चाहिँ कहाँ जान्छु भने यो फोटोमा, कसलाई भन्नु ल बहिनीलाई, त्यो फोटोले के देखाउन खोजेको होला? सुन्नु है पछाडि
आफ्नो स्वास्थ्य राम्रो छ भने मात्रै विदेश जाने, नभए नजाने।
नजाने। अनि यो के देखाएको छ? यो स्वास्थ्य राम्रो कुरा भयो, के देखायो होला? यो डेट बढ्यो हो। ल अघि नै हामी बाटोमा आइरहेको थियौँ होइन, यही बाटोमा आउँदाखेरि पनि यस्तै कुरा सुनियो। कुवेतबाट कोही आउँदै हुनुहुन्थ्यो, तपाईँहरूकै पालिकाको यही नम्बर वडा होला होइन, तिनै नम्बर वडा, तिनै नम्बर वडाको चाहिँ यस्तै बाकसमा आउनुभयो सुनियो है।
3 नम्बर वडा हो।
हामी बाटो आउँदाखेरि यस्तै यस्तै बाकसमा आउनुभयो सुनियो।
दिदीको छोरा कान्छा दिदीको कान्छा छोरा 22 दिन अगाडि मरेको, आज हिजो बेलुका हिजो काठमाडौँबाट आएर यहाँ आज राति अघि राति आएको, त्यस्तै बाकस।
अघि न ल हेर्नुहोस्, अघि न के देखियो? कोही चाहिँ यसरी आउनु परेछ, कोही यसरी पनि आउनु परेछ। जोखिमको काममा गर्दाखेरि कसैको नबुझिकन जाँदाखेरि होइन, अप्ठ्यारोमा जाँदाखेरि, त्यहाँको हावापानी नबुझ्दाखेरि, कस्तो खानुपर्छ भन्ने नबुझ्दाखेरि हाम्रो युवाहरू चाहिँ हार्ट एट्याक भएर, हार्ट एट्याक हुने बेला त होइन नि त युवा भनेको त, कमसेकम अब अलि एज भइसकेपछि मान्छेहरू हुन पनि सक्छ, तर 25-26 वर्षको युवाहरू पनि हुने र कतिजना यसरी पनि आउनु परेको छ होइन।
उसको
एउटा तथ्याङ्कले के भन्छ, गएको वर्ष मात्रै करिब 1456 जनाहरूको लास चाहिँ यस्तो रातो बाक्समा फर्केछ नेपाली युवाहरूको जो काम गर्न जानुभएको छ। त्यस्तै त्यस्तै त्यसकै आधाको सङ्ख्यामा चाहिँ यस्तो पनि आएको छन् है। र विदेशमा यस्तो भएर आउनु राम्रो कुरा भयो कि नराम्रो भयो? यो त देखाउनै मन लाग्ने फोटो होइन है, तर हामीले आजै हेर्न पर्यो है। अनि विदेशमा राम्रो हुँदो रहेछ त सबै, नहुन नि सक्दो रहेछ है। यो फोटो ल कसले भनिदिनुहुन्छ? ल कसलाई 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 हुन्छ। ल बहिनीलाई उ त्यो फोटो, त्यो फोटोले के देखाएको छ? त्यो तानेर भन्नु छिटो छिटो ल, के छ त्यसमा फोटो? ल अनि दुबई युएईको पैसालाई के भन्छ? दिराम। कुवेतको पैसालाई कुवेत, केडी केडी भन्छ नि, सुन्नु भएको छ? कुवेती दिनार। मलेसियाको पैसालाई के भन्छ? मलेसियन रिङ्गेट है। एक कतारी रियाल बराबर अहिले, एक कतारी रियाल बराबर अहिले लगभग 37 रुपियाँ छ। अनि युरोपको पैसालाई के भन्छ? युरो। अनि अमेरिकाको पैसालाई के भन्छ? डलर है। एक डलर बराबर कति छ थाहा छ अहिले? 177, 142 हो, 142 43 छ है। अनि एक युरो बराबर कति छ नेपाली? एक युरो बराबर नेपाली कति होला? एक युरो बराबर अहिले लगभग 164 65 पुगेको छ। संसारको सबैभन्दा महँगो पैसा कुन देशको? कुवेत। कुवेत। एक कुवेती दिनार बराबर नेपालको अहिले 463 रुपियाँ छ। उताबाट एक कुवेती रियाल बाबाले हाल्नुभयो अथवा आमाले हाल्नुभयो, यहाँ 463 झर्छ। यस्तो पैसा आइरहेछ विदेशबाट काम गरेर है। नेपालमा के भनिन्छ भने गएको वर्ष मात्रै लगभग 18 खर्ब रुपियाँ। तपाईँलाई थाहा छ विदेशबाट पैसा आउनुलाई के भन्छ? रेमिटेन्स, विप्रेसन भन्छ। विदेशबाट पैसा ठ्याट्ट हाल्दैलाई नेपालमा आएर खतरको उर्ल्यो भने त्यो भयो रेमिटेन्स। त्यस्तो रेमिटेन्स गएको वर्ष मात्रै लगभग 18 खर्ब रुपियाँ नेपालको पैसा, नेपालमा विदेशी पैसा आएछ, यस्तो पैसा आएछ, डलर आएछ, रिङ्गेट आएछ, रियाल आएछ होइन, यस्तो पैसा आएछ। अनि यस्तो पैसा आएपछि कहाँ खर्च भयो? स्वास्थ्यमा, शिक्षामा, हाम्रो पढ्ने स्तरमा खर्च भइरहेछ। अनि यस्तो पैसा देशमा आउनु राम्रो कि नराम्रो? पैसा आउनु राम्रो कि नराम्रो? हो, यस्तो राम्रो पनि हुन्छ है। मैले यो सबै भनिराख्नु कारण चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेको, तपाईँहरूको त्यो उमेर त छैन, तर तपाईँहरू घरबाट परिवारबाट जानुभएको छ, तपाईँहरू सचेत हो, किनभने धेरै पढ्नु भएको छ, 9-10 सम्म पढिराख्नु भएको छ होइन। अनि हामीले यो छलफल गरिराख्दाखेरि विदेश सबै राम्रो देखियो त, अनि नराम्रो देखियो त? के छ? राम्रो पनि छ, नराम्रो पनि छ। त्यसकारण हामीले चाहिँ सबै कुरा बुझ्नुपर्छ। तपाईँले चाहिँ नेपालमा विनोद चौधरी भन्ने मान्छे नाम सुन्नु भएको छ? को हो उहाँ? नेपालको सबभन्दा धनी मान्छे, एसियाकै 100 जना मध्ये पर्नु भएको, विश्वकै 400 जना धनी मध्ये पर्नु भएको। अब मलाई तपाईँले भनिदिनुहोस्, उहाँ के विदेश गएर हुनुभयो? नेपालमा पनि त हुँदो रहेछ त होइन? संसारको नेपालकै सबभन्दा धनी मान्छे त नेपालमै बसेर हुनुहुँदो रहेछ, विदेशी जानु पर्दो रहेछ? पर्दैन। अनि तपाईँले चाहिँ यो यार्सा गुम्बा भन्ने सुन्नु भएको छ? यार्सा गुम्बा के हो? हो, अनि त्यो त्यसको अनि मान्छेलाई औषधि प्रयोग आउँछ, त्यसको कति रुपियाँ पर्छ होला केजीको थाहा छ तपाईँहरूलाई? यसो गेस गर्नुभएको छ, सुन्नुभएको छ? एक केजीको कति लाख? 38 लाख, 40। ल बोली बढाइहाल्नुहुन्छ कि फेरि यहाँ त बोली लगाइहाल्छ कि यहाँ चाहिँ। ल मैले गएको वर्ष यसो रिसर्च गरेर धेरैजनासँग बुझ्दाखेरि एक केजीको त्यसको राम्रो क्वालिटीको 24-25 लाखसम्म पर्दो रहेछ एक केजीको। एक केजी यार्सा गुम्बा खोज, महिना भयो वर्षभरिलाई बिन्दास हो। त्यो कहाँ पाउँछ? नेपालमा पाउँछ। अनि तपाईँहरूले सुन्नुभएको छ? अर्को सुन्नु, अनि तपाईँले यो बुद्ध चित्त भन्ने सुन्नुभएको छ? बुद्ध चित्त त्यो तामाङ लामाहरूको हुन्छ नि माला रातो, त्यो युज गर्ने हुन्छ नि त्यो बुद्ध चित्त। अघि नै मैले तपाईँहरूलाई चाहिँ काभ्रेको एउटा किडनी गाउँको नाम भनेको थिएँ होइन? त्यसै गरी रुद्राक्ष हाम्रो पहाडमा पनि त्यो पनि महँगो हुन्छ। त्यो बुद्ध चित्त चाहिँ काभ्रे जिल्लाको एउटा तिमाल गाउँमा पाइन्छ। त्यो गाउँ चाहिँ कुनै बेला सुन्नु है, कुनै बेला एकदम विकट गाउँ थियो, अहिले एउटा सम्पन्न गाउँ छ। किन थाहा छ? त्यहाँ बुद्ध चित्त पाइयो। त्यहाँ 5वटा 7वटा बोट हुने मान्छेले वर्षमा 25-30 लाख रुपियाँ कमाउँछ। विदेश जानु पर्यो हो। अनि हाम्रो नेपाल यो इलामतिरको अलैँची नेपालले यो भदौ महिनामा मात्रै अलैँची मात्रै 1 अर्ब 23 करोडको बेचेछ। त्यो कहाँ पाइन्छ? नेपालमा पाइन्छ।
1 अर्ब देश नेपालको अलैँची संसारको उत्कृष्ट अलैँचीहरूमध्ये पर्छ है। इलामको चिया तपाईँहरूलाई थाहा छ, झापामा चिया छँदैछ, तपाईँहरूको यहाँ तोरी राम्रो छ भनेपछि नेपालमा पनि सम्भावना छ, विदेश मात्रै छ भन्ने होइन। तर तपाईँहरूको हाम्रो आफ्नो बुवा आमा को जानुभएको छ, पढ्न जानुभएको छ भने पनि, काम गर्न जानुभएको छ भने पनि हामीले बुझेर सुरक्षित भएर मात्रै जानु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो। सबै अड्कल गर्नु पर्यो कि जाने कति आउँछ कति जान्छ बुझ्नु पर्यो, त्यसरी मात्रै जानुपर्छ, नत्र सकेसम्म नेपालमै बस्नुपर्छ भन्ने पनि हो। नेपाल जस्तो राम्रो अर्को देशै छैन मैले त देखेको है। अब तपाईँलाई एउटा लास्ट जिके प्रश्न छ है। हामीले अघि दुईटा जिके प्रश्न सोध्यौँ। एउटा प्रश्न के थियो रे? एउटा प्रश्न मैले पहिलो प्रश्न के सोधेको थिएँ? जिल्ला, कुन जिल्ला रहेछ? दोस्रो प्रश्न मैले के सोधेँ? सबभन्दा बढी नेपालबाट कुन देशमा वैदेशिक रोजगारमा जानुहुन्छ भन्दाखेरि कुन देश नाम भन्नुभयो हाम्रो भाइले? युएई, संयुक्त अरब इमिरेट्स। अब तेस्रो जिके प्रश्न, रुल सेम, त्यसपछि म तपाईँहरूसँग बिदाबारी है, एकछिनलाई मात्रै। तेस्रो प्रश्न, संसारमा सबैभन्दा बढी कुन देशमा, अघि न के प्रश्न थियो, नेपालबाट कुन देशमा सबभन्दा बढी वैदेशिक रोजगारमा जानुभयो गएको वर्ष? अहिलेको प्रश्न, संसारमा सबैभन्दा बढी कुन देशमा वैदेशिक रोजगारलाई जानुहुन्छ? देशको नाम पर्यो भन्नु पर्यो संसारमै। संसारमा कुन देशमा सबैभन्दा बढी वैदेशिक रोजगार भने चाहिँ माइग्रेन्ट वर्करहरू कामको लागि चाहिँ कुन देशमा सबभन्दा बढी जान्छन्? उठेर यसरी रुल अनुसार भन्नु, टक्क जुरुक्क उठेर भन्नु पर्यो। मिलेन, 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 मिलेन। हजुर, मलेसिया मिलेन। उठेर उठेर ल, पछाडि पनि आओस् न, देशको नाम थाहा छ नि, भन्दै जाउँ न। हजुर, मिलेन। राइट।
त्यो पेन।
अनुतोषा चौधरी कक्षा 9 पढ्ने बहिनीले क्वेसन तेस्रो प्रश्नको सही उत्तर दिएर एउटा यो पाइलट पेन पुरस्कारसँग प्राप्त गरेकी छन्। ताली लगाइदियो सबैले भाइ।
ल अब एकछिन हल्ला नगरौँ ल, अब धेरै बेर छ मेरो छँदै खास केही छैन। मलाई तपाईँहरूसँग एकदम छलफल गरेर एकदम रमाइलो भयो। तपाईँहरूलाई पनि मलाई लाग्छ केही न केही विषयको कुराहरूमा हामी छलफल गरियो होला, राम्रो नराम्रो कुरा, प्राइज पनि जित्नुभयो होइन। हाम्रो प्रश्न अहिले के थियो, संसारमा सबैभन्दा बढी कुन देशमा काम गर्न मान्छे जाँदो रहेछन् भन्दाखेरि अहिले पनि अमेरिकै रहेछ है। अमेरिकामा सबभन्दा बढी काम गर्न नेपालबाट सबभन्दा बढी जाने गएको वर्ष युएई देखे पनि संसारैबाट अमेरिका त सबै जान चाहन्छन् के,
विश्वभरिबाट भन्नुभएको छ सरले,
विश्वभरि वर्ल्डभरिबाट विश्वभरिबाट जाने चाहिँ कहाँ कुन देशमा जाँदो रहेछन् भने अमेरिकामा जाँदो रहेछन्।
वर्ल्ड विश्वभरिबाट।
अब अहिले अमेरिका भन्ने चलन चाहिँ अहिले हराइसक्यो, युएस भन्छ, युएसए भन्छ, United States of America, US भनेर मान्छेले धेरै बुझ्छ। अमेरिका चाहिँ नो मोर भन्छन् उनीहरूले, there is no more America भन्छन् अमेरिकन्सहरूले होइन। तर अहिले चाहिँ सबभन्दा बढी चाहिँ त्यो देश जाँदो रहेछन्। ल मलाई लाग्छ तपाईँहरूलाई यो 2-3 1 घन्टा समय लिएछु मैले, केही न केही उपलब्धिमूलकै भयो होला, तपाईँहरूले धेरै कुरा भन्नु होला। अब कानुनको कुराहरू पनि बुझ्नुपर्छ है। तपाईँहरू जस्तो हामी पढे लेखेको मान्छेले कानुन नबुझे सुकै छैन।